यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ हामी। आज मसँग हुनुहुन्छ केशव समर्पण। फेरि पनि जोडिन चाहेँ तपाईँसँग। प्रलेस गजल मञ्चसँगका कुराहरू गरेँ होइन, अलिकति अब तपाईँको रचना लेखनकै कुरा गरौँ। प्रायको लेखनमा केही पछाडि चाहिँ प्रमोसनल फ्याक्टरहरू अथवा इन्डक्सनल फ्याक्टरहरू फलानुको प्रेरणाबाट मैले लेख्न थालेँ अथवा यस्तो केही हुन्छ होइन, यहाँले चाहिँ लेख्न थाल्नुका पछाडि अथवा गजल लेखनका पछाडि त्यस्ता यहाँलाई प्रेरणा दिने केही थिए सुरुमा लेख्न थाल्नुका पछाडि?
सुरुमा त्यस्तो प्रेरणा दिने कुराहरू व्यक्तित्वहरू भन्दा पनि मैले चाहिँ अब पढेकै आधारमा, सुनेकै आधारमा, रेडियो पत्रपत्रिकामा हेरेकै आधारमा चाहिँ सुरु सुरुमा चाहिँ अब यस्तै प्रेम माया प्रेमका गजलहरू लेख्न थालेर रुचिले चाहिँ सुरुवात गरेको हुँ।
भनेपछि रुचिले जगाउँदै गयो नि।
अब बिस्तारै बिस्तारै लेख्दैछु, सिक्ने क्रममा पनि छु, सिकिरहेको छु।
हजुर हजुर
त्यस्तो खासै चाहिँ एउटा महत्त्वपूर्ण घटनाले, इभेन्टले म यसै गरेर चाहिँ लागेँ भन्ने खालको छैन कि अब त्यो रुचिले आयो, आउँदै गयो। कतिपय सायरीहरू लेखियो, स्कुल चाहिँ पढ्ने बेलादेखि एउटा सायरी लेख्दाखेरि यो गजल हुँदो रहेछ भन्यो, कतिपय गजल हुँदै भएनन्, गजल भनेर बनाइए गजल पनि भएनन्, पछि अब आफूले पढ्दाखेरि बुझ्दाखेरि थाहा भयो। अनि त्यस्तै क्रममा अब अहिले पनि सिक्ने क्रममै छु, लेखिरहेको छु, केही लेख्छु।
हजुर। र तपाईँको एउटा गजल सुनौँ फेरि।
उही मन उही धड्कन बोकेर बाँच्ने मन छ मलाई बचपन बोकेर, उही मन उही धड्कन बोकेर बाँच्ने मन छ मलाई बचपन बोकेर, पेट भर नानी हो पानी मात्रैले भयो नि, पेट भर नानी हो पानी मात्रैले भयो नि, नत्र सरकार आउँछ झुटा आश्वासन बोकेर, उही मन उही धड्कन बोकेर सोच्नेले त उसलाई नवाब सोच्दा हुन्, सोच्नेले त उसलाई नवाब सोच्दा हुन्, हिँडेको छ ऋणको भारी आजीवन बोकेर, उही मन उही धड्कन बोकेर, मानचित्रमा घेरो किरिङ मिरिङ देखेपछि, मानचित्रमा घेरो किरिङ मिरिङ देखेपछि, हिँडेको छु छातीमा देशको आयतन बोकेर, उही मन उही धड्कन बोकेर, फुटाइदेऊ तिम्रा टाउकामा खेल्ने टाउकेहरूको टाउको, फुटाइदेऊ तिम्रा टाउकामा खेल्ने टाउकेहरूको टाउको, नत्र के सार हुन्छ तिमीले गहन बोकेर, उही मन उही धड्कन बोकेर, बाँच्ने मन छ मलाई बचपन बोकेर।
बाँच्ने मन छ मलाई बचपन बोकेर होइन। मकवानपुरसँग पनि अलिकति जोड्यौँ। मकवानपुरमा विविध साहित्यिक सङ्घ संस्थाहरू छन्, विविध गतिविधिहरू गरिराखेका छन् होइन। मूल रूपमा यहाँको बलशाली पक्ष अथवा यहाँ चाहिँ जुन कार्यक्रमहरू भइराखेका छ त्यसको प्रभावशाली पक्षहरू चाहिँ के लाग्छ यहाँलाई?
अब प्रभावशाली पक्ष भने चाहिँ अब तपाईँको चाहिँ नियमित रूपमा यहाँका साहित्यिक सङ्घ संस्थाहरूले रचना वाचनको क्रमलाई निरन्तरता दिइरहेका छन्, यो नै एउटा राम्रो पक्ष हो। नियमित रूपमा महिनाको पहिलो शनिबार गजल मञ्चले गर्छ, दोस्रो शनिबार साहित्य सङ्गमले गर्छ, तेस्रो शनिबार झरनाले, चौथो त्यसपछि तपाईँको आँचल साहित्य कलापुञ्जले पनि गर्छ। यस्ता यस्ता कार्यक्रमहरू नियमित रूपमा सञ्चालन भइरहँदाखेरि चाहिँ नयाँ प्रतिभाहरूलाई पनि आउन सहज हुन्छ र भइरहेका प्रतिभाहरू लेख्नेहरू पनि चलायमान हुन्छन् र उहाँहरूले पनि केही सुनाउने अवसरहरू पाउँछन् जस्तो लाग्छ। तर यतिले मात्रै पनि पुग्दैन होला जस्तो प्रलेसले
अलिकति जस्तो तपाईँले त्यही कुरालाई मैले जोड्न पनि चाहेँ। जस्तो मकवानपुरमा धेरैवटा संस्थाका धेरै कार्यक्रमहरू हुन्छन् होइन, तर अलिक ठ्याक्क देखिने कार्यक्रमहरू भएनन् भन्न खोज्नु भएको हो, सङ्केत त्यसो गर्न खोज्नु भयो?
देखिने त अब देखिरहेकै अवस्था छ होइन। अब हामी पब्लिकसम्म जान सकेनौँ कि भन्ने कुराहरू, हामी मात्रै बस्छौँ जस्तो रचना गर्नेहरूभन्दा बाहेकको मान्छेहरू नै हुँदैनन् त्यहाँनिर होइन। अब कतिपय रुचि भएका मान्छेहरू पनि आउनलाई सकिरहेको अवस्था छैनन् भने हामी अलिक पब्लिकमा गएर चाहिँ ओहो यो साहित्यकारले यस्तो लेख्दो रहेछ, यति राम्रो लेख्दो रहेछ, हाम्रो समाजको गतिविधिहरू यसरी चाहिँ उजाडिएको छ साहित्य मार्फत भन्ने खालको कुराहरू चाहिँ नभएको जस्तो लाग्छ। जस्तो चाहिँ प्रलेसले जुन गाउँ जागरण अभियान गरेको छ त्यो क्रममा धेरै पब्लिकहरूले चाहिँ रचना, कविता, साहित्य चाहिँ सुन्ने अवसर पाएका छन्। उहाँहरूले यस्तो हुँदो रहेछ भनेर चाहिँ उहाँहरूले त्यो चाख राखेर चाहिँ उहाँहरू आउनु भएको थियो। त्यस्तै गरी अरू सङ्घ संस्थाहरूले हामी त्यहाँ पुग्न नसकेको जस्तो चाहिँ मलाई लाग्छ। गाउँ गाउँमा पुग्ने र बजारमै भए पनि पब्लिकली रूपमा चाहिँ हामीले कार्यक्रम गर्न नसकेका हौँ कि एउटा कोठाभित्र हामी गर्छौँ तर हामी आफ्नो एकअर्काको रचना सुनाउँछौँ, बाहिर एउटा औपचारिक जस्तो यो चाहिँ गर्नै पर्छ भने जस्तो श्राद्ध गर्दाखेरि चाहिँ बिरालो बाँधे जस्तो अवस्था चाहिँ देखिरहेको छ।
बिरालो बाँधेर श्राद्ध गरे जस्तो टाइपको भयो होइन। अलिकति त्यो पनि कुरा भयो। अर्को डिस्कसिभ प्रोग्रामहरू पनि तुलनात्मक रूपमा विचार विमर्श अथवा एउटा रचना एउटा कार्यक्रमभरि रचना सुनाइसकेपछि त्यसमा क्रिया प्रतिक्रियाहरू नहुने त्यो पनि अवस्था छ होइन मकवानपुरमा?
हो, त्यो चाहिँ अब हुनु जरुरी जस्तो लाग्छ है। हामी धेरै चाहिँ अब मै भनौँ, म नयाँ पुस्ताको हो, भर्खर भर्खर सिक्दै पनि अवस्था छु होइन। म गजल विधामा बढी उ गर्छु, अरू विधा मलाई खासै त्यो धेरै पनि उ छैन, तर लेख्न चाहिँ कतिपय लेखिरहेको हुन्छ, तर मलाई त्यस्तो आफूलाई इन्ट्रेस्ट लाग्दैन होइन। त्यस्तो सिक्ने क्रम चाहिँ हामीले पनि पाउँछौँ र चाहिँ अरूले पनि त्यसरी सिक्नुपर्छ, सिक्न पाउनुपर्छ जस्तो मलाई लाग्छ।
सबैलाई
जस्तो मैले एउटा रचना वाचन गरेँ, त्यसमा तपाईँको यो पक्ष चाहिँ अलिक कमजोर रहेछ, यो पक्ष चाहिँ एकदम दमदार रहेछ भनियो भने पनि भोलि त्यसलाई सुधारेर अझै अगाडि आउन सक्ने अवस्था हुन्छ, त्यो चाहिँ अलिक भएन।
अगाडि बढ्न सक्ने अवस्था रहन्छ। तपाईँको एउटा अन्तिमतिर छौँ हामी, एउटा रचनाको लागि अनुरोध गरेँ।
खै उसको के के कस्तो काम हुन्छ, मान्छे किन यसरी बदनाम हुन्छ। खै उसको के के कस्तो काम हुन्छ, मान्छे किन यसरी बदनाम हुन्छ। कसरी जोडे उसले त्यो घर अनि घडेरी, कसरी जोडे उसले त्यो घर अनि घडेरी, जसको काम मात्र घुमघाम हुन्छ। खै उसको के के कस्तो काम हुन्छ, ओढ्छ राम नामी धस्छ निकै खरानी, ओढ्छ राम नामी धस्छ निकै खरानी, जसको पेछा सधैँ छलछाम हुन्छ। खै उसको के के कस्तो काम हुन्छ, कति गरुङ्गो हुँदो रहेछ मनको पीडा बुझ्दैछु, कति गरुङ्गो हुँदो रहेछ मनको पीडा बुझ्दैछु। हाँसी मजाक त यहाँ खुलेआम हुन्छ, सम्मान लिन बिहानै दगुर्यो त्यो जनसेवक, सम्मान लिन बिहानै दगुर्यो त्यो जनसेवक, हेर्नुहोस् बेलुका भट्टीमा कसको तामझाम हुन्छ। खै उसको के के कस्तो काम हुन्छ, मान्छे किन यसरी बदनाम हुन्छ।
मान्छे किन यसरी बदनाम हुन्छ होइन? निकै राम्रा गजलहरू सुनाउनु भएको छ। अलिकति अब यो लेखनमा भर्खरै लाग्ने एउटा तपाईँहरू पनि नयाँ पुस्तासँग जोडिनु भयो, प्रलेस मार्फत होस् अथवा गजल मञ्च मार्फत होइन, जस्तो प्रलेसले पनि गाउँ जागरण अभियान मार्फत विभिन्न स्कुलमा कार्यक्रम गर्दै गर्दाखेरि विद्यार्थीहरूसँग जोडिनु भयो, त्यस्तै गजल मञ्चमा पनि अलिकति यङ्सहरूको एट्र्याक्सन छँदैछ होइन। यसरी नयाँ लेख्नेहरूले चाहिँ मूल रूपमा कुन कुरामा जोड दिनुपर्छ भन्ने सोच्नुहुन्छ?
अब नयाँ लेख्ने अभिरुचि हुनेहरू चाहिँ अब सुरुमा मिल्योस् नमिल्योस्, आओस् नआओस्, जस्तो सुकै होस् कोर्न थाल्छन् होइन।
हो।
पहिलो कुरा चाहिँ तपाईँहरूमा अभिरुचि छ कि छैन भन्ने कुरा नैमा निर्भर हुन्छ। अब अभिरुचि भएकाहरूले जस्तो हुन्छ कोर्नु पर्यो पहिलो कुरो। कोरिसकेपछि आफूभन्दा अलिकति लेख्नेहरू, अलि अगाडिदेखि लेख्न थालेकाहरू, आफूलाई मान्ने लाग्ने व्यक्तिहरूसँग चाहिँ सोध्नु पनि पर्यो, कस्तो छ यो भनेर सोध्नु पनि पर्यो। त्यसको अलावा हामीले अब गद्य कविता लेखनको कुराहरू, पद्य कविता, गजलमा नि अब चाहिँ तपाईँको बहरमा लेख्ने कुराहरू, त्यो सैद्धान्तिक ज्ञानहरू बिस्तारै लिँदै पनि जानु पर्यो। त्यति नहुँदा पनि गजल लेख्दाखेरि चाहिँ मात्र सैद्धान्तिक रूपमा चाहिँ तपाईँले काफिया र चाहिँ रदिफको कुराहरू होइन, त्यो कुराहरूलाई चाहिँ अलिकति चाहिँ ध्यान दिएर कसरी लेख्ने भनेर अक्षरको कुराहरू अलिकति मिलाउन त्यो सुरुमा त्यति सिक्नुभयो र त्यति चाहिँ सैद्धान्तिक रूपमा ज्ञान लिएर तपाईँ लेख्न थाल्नुभयो भने बिस्तारै अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर,
मुख्य कुरा त तपाईँले पढ्ने नै हो होइन, हामीले चाहिँ अरूको पढ्ने हो रचना, अरूले कस्तो लेख्दा रहेछन् भनेर हेर्ने हो।
भनेपछि अध्ययन मूल कुरा ठान्नुहुन्छ होइन? अलिकति अध्ययन भयो भने निखार आउँदै जान्छ लेखनमा भन्ने सोच्नुहुन्छ।
अध्ययनलाई अलिक बढी अब अहिले त सूचना प्रविधिको युगमा तपाईँको चाहिँ युट्युबमा चाहिँ प्रशस्तै त्यस्ता रचनाहरू आइरहेको हुन्छ। मलाई हामीलाई किताबै पल्टाएर खोजेर पढ्नुपर्ने अवस्था छैन होइन। युट्युबमा यसो सर्च गऱ्यौँ भने, तपाईँको गजल सर्च गऱ्यौँ भने कस्ता कस्ता हस्तीहरूको गजलहरू चाहिँ मजाले हेर्न पाउँछौँ, के भनिरहनु भएको छ उहाँहरूले, के बोलिरहनु भएको छ, कसरी लेखिरहनु भएको छ भन्ने कुरा हामीले प्रष्ट चाहिँ मनोरञ्जनको हिसाबले पनि त्यो हेर्दाखेरि पनि हामीले चाहिँ सिक्न सक्छौँ जस्तो मलाई लाग्छ।
हजुर, अन्तिम अन्तिममा छौँ होइन। अलिकति अब यो सोसाइटीले लेखनबाट, समाजले लेखनबाट अथवा के पाउनुपर्छ अथवा तपाईँ समाजको लागि होइन के दिन्छ साहित्यले भन्ने सोच्नुहुन्छ अथवा किन लेख्नुहुन्छ, यसको अब प्रयोजन केही न केही कुरा हुन्छ, यहाँलाई पनि सोधेँ किन लेख्नुहुन्छ?
किन लेख्ने भन्दा पनि अब यो पहिलो कुरा त लेख्ने भनेको चाहिँ आफ्नो अभिरुचिको कुरा हो। मलाई एकदम चाहिँ आत्मसन्तुष्टि हुन्छ, त्यस कारण लेख्छु होइन। पहिलो कुरा त्यही नै हो, मूल कुरो हो त्यही हो।
मूल कुरो त त्यो नै हो।
किनभने मलाई आत्मसन्तुष्टि हुँदैन भने म लेख्दै लेख्दिनँ। किन चाहिँ त्यो चासो सारा चाहिँ तपाईँको परिवर्तन गर्ने त राजनीतिक सामाजिक परिवर्तन गर्ने सामाजिक अभियन्ता राजनीतिक कर्मीहरू छँदैछन्। हामी साहित्यकारहरूले त्यस्तो धेरै ठुलो चाहिँ लेखेर परिवर्तन गरिहाल्छ, हुन्छ, भइहाल्छ भन्ने खालको कुराहरू पनि त्यस्तो देखिँदैन। तैपनि साहित्य एउटा विधा हो, त्यो फरक पाटो हो, त्यसले चाहिँ समाजमा बिस्तारै परिवर्तन गर्नको लागि चाहिँ सहयोग पुग्छ, सामाजिक रूपमा चाहिँ परिवर्तन गर्ने यसले धेरै महत्त्व राख्छ भन्ने हिसाबले चाहिँ त्यतापट्टि पनि हामीले सोच्नुपर्छ। र लेख्दाखेरि हामी अभिरुचिको कुराहरू त लेख्छौँ, पहिलो कुरा त हामी आत्मसन्तुष्टिको लागि त लेख्छौँ, तर त्यो अभिरुचिको कुराहरू लेख्दाखेरि त्यसले सामाजिक रूपमा चाहिँ कतिको प्रभाव पार्यो, राजनीतिक रूपमा यसले परिवर्तन गर्न कतिको सहयोग पुर्याइरहेको छ, समाजलाई हामीले अग्रगतितिर लानलाई चाहिँ यो मेरो लेखनले चाहिँ कतिको चाहिँ सहयोग गरिरहेको छ भन्ने कुराहरू पनि बिचमा अलिकति सोच्दाखेरि चाहिँ केही राम्रो होला, आउँछ जस्तो लाग्छ, त्यसो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसको लेखनको केही उपदेयताहरू रहन्छन् होइन? हो, सम्भव हुन्छ भने एउटा रचनाको लागि अनुरोध गरेँ।
एक मर्दा अर्कोलाई शोक नभइदिए, माया संवेदना सबथोक नभइदिए, मान्छे किन यति धेरै अस्थिर बन्थ्यो होला र, मान्छे किन यति धेरै अस्थिर बन्थ्यो होला र, पेट नभइदिए अनि भोक नभइदिए, एक मर्दा अर्कोलाई शोक नभइदिए, यता जाउँ कि उता जाउँ पक्कै हुँदैन थियो होला, यता जाउँ कि उता जाउँ पक्कै हुँदैन थियो होला, सिधा बाटो भइदिए चोक नभइदिए, एक मर्दा अर्कोलाई शोक नभइदिए। यो चार शेरको मात्रै छ। म तिम्रो जीवनमा सधैँ बिहानी ल्याइदिन्थेँ, म तिम्रो जीवनमा सधैँ बिहानी छाइदिन्थेँ, चकमन्न अँधेरीको कुनै रोकटोक नभइदिए, एक मर्दा अर्कोलाई शोक नभइदिए, माया संवेदना सबथोक नभइदिए।
माया संवेदना सब थोक नभइदिए। यो व्यस्त समयको बावजुद टिमको यो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि, मलाई यो अवसर दिनुभयो, टिम टेलिभिजनको पर्दामा ल्याउनु भयो।
हजुर
सम्पूर्ण दर्शकलाई म हेरिदिनु भएको धन्यवाद दिन चाहन्छु र टिम टेलिभिजन परिवारलाई म विशेष आभार प्रकट गर्न चाहन्छु।
हजुर हस्। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो केशव समर्पण। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै आजका अतिथि विशेष रूपमा केशव समर्पणलाई धन्यवाद दिँदै म नियमित प्रस्तोता सुवास खनाल पनि बिदा चाहन्छु। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।